Happy birthday to you. बोल्नुहुन्छ मसँग? विनोद सरसँग मात्र बोलेको देखाएको छु मैले।
बोलिदेऊ, thank you भन न।
Happy birthday to you. Thank you भन्नुभएको, धन्यवाद भनेको।
Thank you भन्नुभएको।
सरले के गिफ्ट दिनुभयो? गिफ्ट के दिनुभयो आज?
माया,
माया हो र? आहा, कस्तो राम्रो। उहाँको
धेरै माया भन न। धेरै माया।
गायिका पनि हुनुहुन्छ आज हामीसँग, उहाँलाई भेट्नका लागि आउनु भएको छ होइन विशेष गरेर?
हजुर, भेट्न हिजो पनि आउनुभएको थियो भेट्नको लागि, आज बर्थडेको लागि मैले यसो खबर गराएको थिएँ।
हजुर,
अमृता रेग्मी।
अमृता रेग्मीजी थोरै त्यहाँ नजिक आएर म्याडमलाई थोरै भए पनि आजको दिनमा खुसी प्रदान गरिदिनु हुन, उहाँलाई मनपर्ने गीत।
नमस्कार सबैजना, हाम्रो कुन च्यानल हो?
लेकसाइड।
दुईवटा च्यानल छ, एकमुष्ट हेर्ने जति सबै।
लेकसाइड र बुलेट।
हजुर, ओके। हाम्रो च्यानलको जे जति क्यामराम्यान होइन, अनि हजुर अब भयो, अनि जे जति अब यहाँ पनि हुनुहुन्छ हाम्रो सबै परिवार टिम होइन, अनि जे जति हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू, देश विदेश जहाँ पनि हुनुहुन्छ, जहाँसुकै छरिएर रहनुभएको भए पनि म गायिका अमृता रेग्मीको तर्फबाट एकदमै हृदयदेखि नै नमन अनि नमस्कार। र अपिल चाहिँ अहिले नै गरौँ कि हजुर,
हुन्छ, अहिले गर्दा पनि हुन्छ।
धन्यवाद छ यहाँहरू सबैजनालाई हृदयदेखि नै। मैले देखिरहेको, मैले चाहिँ अलि ढिला भयो यो देख्नलाई, यहाँ आउनको लागि म चाहिँ अलिकति ढिला भएँ र क्षमा पनि चाहन्छु, किनकि म चाहिँ दिनमा एउटा बिरामी चाहिँ मैले जहिले पनि भेटेकै हुन्छु, र प्रत्यक्ष हस्पिटल गएर होस् अथवा बाटोमा होस् जहाँ होस्, र भेटेर मैले जे सक्छु होइन, सकेको गर्छु।
ए
अब म आफै अहिले त एउटा अपाङ्ग जस्तो छु, गर्न नसक्ने अवस्थामा छु, तर पनि मैले जे सक्छु सकेको तर्फबाट मैले कोसिस गर्छु। र यहाँहरू सबैजना जे जति हुनुहुन्छ होइन, मसँग चाहिँ पैसा छैन कसरी सहयोग गर्ने होला मैले भन्ने चाहिँ कृपया नसोचिदिनु होला भन्न चाहन्छु, किनकि हृदयबाट हो सहयोग गर्ने भनेको चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हृदय हुनुपर्छ। हृदय हुने मान्छेलाई चाहिँ आज हामीले मेरो गोजीमा 500 मात्रै छ होइन, 500 कसैलाई दियो भने त्यसको डबल चौबर भएर आउँछ। यो
एकदमै मलाई पनि एकदमै, म चाहिँ एकदम।
कुरा चाहिँ यहाँहरूले एकदमै मनन गरिदिनु होला भन्न चाहन्छु। अनि हृदयदेखि नै आज शरीर भयो भने त कमाइहालिन्छ नि जहिले पनि। अब उहाँ अहिले यस्तो अवस्थामा बस्नुपर्ने अवस्था आयो होइन, र यो अवस्था भोलि हामीलाई पनि नआउला भन्ने छैन, जसलाई पनि आउन सक्छ। मेरो पनि बुवा 4 वर्ष प्यारालाइसिस भएर थलिनु भएको जुन अवस्था थियो, त्यो अवस्थामा मलाई सपोर्ट गर्ने कोही पनि थिएन कि म एक्लो थिएँ। र एक्लो अवस्थामा पनि जहिले पनि भनिन्छ नि, जसको कोही छैन उसको दैव हुन्छ भनेर, सायद मलाई चाहिँ माथिबाट हेर्नुभयो कि अब त्यस्तै भयो। मेरो पोहोर माघ 3 गते बुवा गुमाएँ होइन, माघ पोहोर भन्दा पनि परारै भन्दा हुन्छ, माघ 3 गते 2 वर्ष हुन्छ। अनि अब यो अवस्था जो कोहीलाई पनि आउन सक्छ, त्यो कारणले गर्दाखेरि म एकदमै हृदयदेखि नै यहाँहरूलाई नमन अनि अपिल गर्दछु, एकदमै यो सेवामा यो सहयोगमा चाहिँ सबैजना जुटिदिनु होला भन्न चाहन्छु। जे जति अहिले देश विदेश अथवा जहाँसुकै जुनसुकै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई अपिल गर्दछु। हाम्रो अनिता सिस्टरको लागि चाहिँ सक्दो जति सक्नुहुन्छ र जे सक्नुहुन्छ होइन, यो नसोच्नु कि मसँग केही छैन मैले कसरी हेल्प गरौँ भन्ने नसोच्नु होला। हजुरको हृदय नै ठुलो कुरा हो, प्रेम साथ हजुरले सहयोग गर्नुहोला, अवश्य नै सक्सेस हुन्छौँ हामी, किनकि उहाँ सक्सेस हुनुहुन्छ भन्नु नै हामी सक्सेस हुनु हो। जे जतिले अनि सहयोग गर्दै आउनुभएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो अहिले यहाँ सिस्टर हुनुहुन्छ, उहाँको दिजु होइन, सम्बन्ध एउटा नाताले त उहाँ आमाजु पर्नुहुन्छ होइन, तर आमाजुहरू र आमाजु बुहारीको सम्बन्ध चाहिँ कतिपय अवस्थामा चाहिँ कस्तो देखिन्छ भने अलिकति मनमुटावको अवस्था देखिन्छ क्या कतिपय ठाउँहरूमा चाहिँ। र त्यो अवस्था यहाँ चाहिँ मैले देखिनँ क्या, यहाँ चाहिँ यति प्रेम नि, यो प्रेमले गर्दा चाहिँ सायद म एक्लै बस्दाखेरि म चाहिँ डिप्रेस जस्तो भइसकेको थिएँ, तर यहाँ आएर चाहिँ मलाई खुसी मिल्यो कि। र उहाँको अनुहार, अनि उहाँ बिरामी हुनुहुन्छ अनिता सिस्टर होइन, उहाँ चाहिँ बिरामी मान्छे होइन, तर उहाँको फेस हेरेर नै सबैलाई ऊर्जा मिल्छ कि, उहाँमा चाहिँ त्यस्तो क्षमता छ कि, यस्तो क्षमता नि हत्तपत्त अरू बिरामीमा हुँदैन।
दुखीको भावना दुखीले नै बुझ्ने गर्छ, गरिबको पीडा गरिबले बुझ्ने गर्छ।
हजुर हजुर हजुर
तपाईँलाई पनि त्यो एक खालको पीडा छ, त्यसैले त तपाईँ यहाँ यसरी जोडिन आउनुभएको छ आज।
उहाँलाई अघि गीत गाएर सुनाइरहँदाखेरि उहाँले पनि गाइरहनु भएको थियो। यो माहौललाई थोरै रमाइलो बनाउनका लागि, उहाँलाई थप खुसी मिलोस् भन्नका लागि तपाईँ गायिका भएको हिसाबले अनुरोध गर्दछु।
हजुर हुन्छ, सिस्टरको रोजाइमा गाउने कुन गीत गाउने?
भन, कुन गीत गाउने?
मलाई यो जिन्दगीले, उहाँको फेभरेट गीत रहेछ होइन। अब जस्तो अवस्थामा हुनुहुन्छ गीत पनि त्यस्तै नै रोज्नु भएको छ उहाँले।
हजुर,
र यो अवस्थामा पनि योभन्दा अगाडि चाहिँ म फेरि पनि अपिल गर्न चाहन्छु, यो जुन शोकको घडीमा हुनुहुन्छ होइन, यो पुरै परिवारलाई चाहिँ विशेष गरी हाम्रो दादा विनोद दादालाई होइन, अनि त्यसपछि उहाँलाई, अनि बिरामी त बिरामी हुँदै हुनुहुन्छ, अनि यो पुरै परिवारलाई चाहिँ एकदमै यो शोकको घडी त हो होइन, तर जीवन भनेको यस्तै हो, मिलनपछि बिछोड भनिन्छ नि, एउटा केही गुमायो भने हामीले केही अवश्य पाउँछौँ। र हामीले आज अनिता सिस्टर बिरामी हुनुभएर त सारा दर्शकहरू सारा संसारको मान्छेलाई चिन्ने मौका पनि त पायौँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब यही अपेक्षा पनि छ यहाँहरू जसरी अब यो भूमिका निभाइराख्नु भएको छ अब दादाले दिनरात होइन, एउटा यस्तो जुन श्रीमानमा हुनुपर्ने गुण चाहिँ खास यस्तो हो, तर यो यस्तो गुण चाहिँ सबैमा हुँदैन कि,
धेरैले त्यही भनिराखेका छन् अहिले।
लाखमा एकजना पनि पाउन मुस्किल छ।
हजुर,
र उहाँले जसरी यो भूमिका निभाइराख्नु भएको छ उहाँको लागि चाहिँ एकदमै हृदयदेखि नै यो काम सराहनीय छ र यस्तै गरी सधैँभरि हाम्रो सिस्टरलाई हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि ठिक छ, अब चाहिँ ढिला नगर्नु, धेरै टाइम लिएँ मैले।
ओके,
हुन्छ, गाउँ ल, मलाई यो जिन्दगीले सँगसँगै है त। ल, मलाई यो जिन्दगीले चोट दियो घनी घनी, मलाई यो जिन्दगीले चोट दियो घनी घनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, चोट दियो घनी घनी। हजुर धन्यवाद।
त्यही मिठो उहाँलाई मनपर्ने गीत पहिला पनि एकचोटि गाउनुभएको थियो अघिल्लो अघिल्लो अन्तर्वार्तामा, त्यसैले मैले तपाईँको लागि अनुरोध गरेको पनि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा विनोद सर अनि दिदीले छोटोमा के भन्न चाहनुहुन्छ?
अब
अब जति पनि दर्शकहरूले हामीलाई अहिलेसम्म हेल्प गर्नुभयो, हेर्नुभयो, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूले पनि पहिलादेखि स्टार्टिङदेखि अहिलेसम्म हेल्प गर्दै आउनुभएको छ। हजुरहरूलाई त धेरै धेरै नै हामीले अब कहिले गर्नै सक्दैनौँ। एकदमै हाम्रो चाहिँ के हुन्छ भने स्टार्टिङमा जस्ट गरे पनि अरू जतिले गरे पनि स्टार्टिङको फेसमा कसले गर्यो त भन्ने हुन्छ। हजुरले नै हामीलाई अहिले यहाँसम्म गराउनु भएको, हेल्प गर्ने माध्यमहरू भन्ने एउटा चाहिँदो रहेछ होइन। त्यही भएर हजुरहरूलाई धन्यवाद। जति पनि हुनुहुन्छ सबैजनालाई धन्यवाद। सबैले हामीलाई इक्जाम्पलको रूपमा लिनुभएको छ। हजुरहरू पनि इक्जाम्पल बन्ने कोसिस गर्नुहोला, किनकि आफ्नो घरलाई र अरूको घरलाई आफ्नो भित्री आत्मादेखि एकदम राम्रो मनदेखि हेर्नुभयो भने त्यो घरमा पनि हाम्रो जस्तै घर बन्छ, त्यही भन्न चाहन्छु।
विनोद सर केही छ भन्नुपर्ने?
त्यो सबै कुरा दिदीले भनिसक्नुभयो।
हजुर,
अनि अब मलाई त अब अहिलेसम्म यहाँ हस्पिटलमा राख्ने सम्पूर्ण अभियन्ता लगायत सहयोगी मनहरूलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको साथ सपोर्टले गर्दा म अहिलेसम्म हस्पिटल बसेर उनलाई यो अवस्थासम्म ल्याउन म सफल भएको छु। अझै पनि हजुरको साथ र सपोर्ट पाएँ भने म अझै हस्पिटल बसाइबाट छिटै नै उनलाई निको बनाएर घर लाने सोचमा छु र अझै पनि हस्पिटल बसाइलाई सहज गरिदिनु हुन सम्पूर्णमा अपिल गर्दछु।
कस्तो धेरै
हुन्छ, फेरि पनि अनिताजीलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। उहाँले व्यक्तिगत रूपमा मलाई पनि चिन्नु हुँदो रहेछ, म त्यो मानेमा पनि खुसी छु। बोल्न नसके तापनि उहाँको मनको भाषा मैले बुझेको छु।
यिनले सबैलाई चिन्छन्।
धेरै धेरै धन्यवाद छ यो आजको विशेष दिनमा। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you, dear Anita sis.
डल्ले मास्क ताली पऱ्यो भन्दैछ।
अब केक काट्छिन् अनिताले, ल समातिदिउँ।
Mask खोलेर ताली पड्काइदिउँ न।
भाइले समात, समात भाइ, ल ल केक काट, ल
आफै काट्ने बलिया छ,
ल दुईजनाले काट्नु।
दुईजनाले, ल ल समात समात।
आफै काट्ने।
केक काटिन है अनिताले। Happy birthday to you,
Happy